यो घरेलु सङ्गतिको विषयमा हामीले गएको कति दिन वर्ष अगाडि पनि होला हामीले कुराकानीहरू गर्दै थियौँ। घरेलु सङ्गति कति महत्त्वपूर्ण छ, त्यसको जिम्मेवार कति ठुलो छ, हैन, त्यसको भूमिका कति ठुलो छ भनेर हामीले कुराकानीहरू गरेका थियौँ। अहिले पनि सम्झनामा फेरि हामी यो सम्झना गर्नेछौँ। अनि घरेलु सङ्गतिको महत्त्व धेरै ठुलो छ। यदि हाम्रो मण्डली बढ्दै जाने हो भने, हाम्रो मण्डली स्वस्थ रहने हो भने हाम्रो घरेलु सङ्गति एकदमै महत्त्वपूर्ण हुन्छ। सारा संसारभरि नै पनि, सारा संसारमै पनि ठुल्ठुलो मण्डलीहरूको अनि बढ्दै गएको मण्डलीहरूको हामीले याद गर्ने हो भनेदेखि उनीहरूको घरेलु सङ्गति चाहिँ एकदमै बलियो, राम्रो चलेको कारणले गर्दा घरेलु सङ्गतिहरू चाहिँ बढ्दै गइराखेको हामी पाउँदछौँ। अब घरेलु सङ्गतिलाई विभिन्न देशहरूमा विभिन्न नाउँले पनि त्यो सङ्केत गर्ने गर्छ। हामी नेपालमा घरेलु सङ्गति भनेर भन्छौँ, अनि अरू अरू ठाउँमा चाहिँ एउटा सेल ग्रुप भन्छ, G12 भन्छ। ग्रुप 12 भनेको प्रभुले 12 जना चेलाहरूलाई बनाउनु भएको, विकास गर्नुभएको, सिकाउनु भएको कारणले गर्दाखेरि G12 भन्ने पनि चलन छ, सेल ग्रुप भन्ने पनि चलन छ। यो विभिन्न नाउँहरू दिएर चलाएको हामी पाउँदछौँ है। सुरु सुरुको मण्डलीमा हामीले बाइबलमा हेऱ्यौँ भने पनि उनीहरू प्रभुलाई पाइसकेपछि चाहिँ प्रेरितहरूको शिक्षामा लगातार रूपमा उनीहरू लागिरहेको थियो, सङ्गतिमा लागिरहन्थ्यो, सिक्ने नै त्यही ठाउँमा हो। त्यो हिसाबमा यो घरेलु सङ्गति भनेर, सेल ग्रुप भनेर, G12 भनेर विभिन्न नाउँहरूमा यो आएको छ। यो प्रेरित 2 अध्यायको हामीले 42 पदबाट यहाँ 47 पदसम्म हेर्दा प्रेरितको 2 अध्याय 42 पददेखि लिएर 47सम्म हामीले हेर्दाखेरि त्यति बेलाको मण्डलीको हैन एउटा घरेलु सङ्गतिबाट कसरी उनीहरू बढ्दै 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 गयो भन्ने हामी त्यहाँ पाउन सक्दछौँ। यहाँ यसरी लेखिएको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु हुन्थ्यो भनेर भनेको छ है। प्रभु येशूमा विश्वास गरेकाहरू, प्रेरितहरूको शिक्षा भनेको प्रभुबाट चेलाहरूले जे सिकेको थियो, जे बुझेको थियो, उनीहरूले पाएकै कुरा अब विश्वास गरेर आएका मानिसहरूलाई पनि सिकाउँदै बुझाउँदै जानु पर्थ्यो, नत्र भने थाहा हुँदैन। अब त्यति बेला उनीहरूको बाइबल पनि थिएन होइन, हाम्रो जस्तो अहिले पो यो सबै लेखेर हामीलाई दिएको कारणले गर्दा मात्रै हामीसँग अहिले यो बाइबल छ, नयाँ करार। अब त्यति बेला चाहिँ बाइबल थिएन। अनि चेलाहरूले, प्रेरितहरूले प्रभु येशू ख्रीष्टबाट जे जे कुराहरू सिकाएको थियो, जे जे कुराले देखेको थियो, जे जे कुरा प्रभु येशू ख्रीष्टले भन्नुभयो, त्यही नै कुराहरू नै उनीहरू सम्झना गरे जति सिकाउँदै गर्दै आइराखेका थिए है। अब नत्र भनेदेखि उनीहरूले बुझ्ने कुरा थिएन। अब हामीहरूको निम्ति चाहिँ प्रेरितको शिक्षा अब हामीसँग छ र प्रभु येशू ख्रीष्टको शिक्षा पनि उनीहरूले सबै कुरा हामीलाई लेखिदिएको कारणले गर्दा अहिले हामीहरूसँग चाहिँ त्यो छ। अब नयाँ नयाँ विश्वासीहरू जो जति पनि विश्वास गरेर आएका छन्, प्रेरितहरूको शिक्षामा उनीहरू लागिरहन्थे भनेर भनेको छ। अर्को प्रेरितको शिक्षा मात्र होइन, सङ्गतिमा उनीहरू लागिरहन्थे। रोटी भाँच्ने काम, प्रभु येशू ख्रीष्टको मृत्युको सम्झना र प्रभुले भन्नुभएको अन्तिम भोज, प्रभुको अन्तिम भोज चेलाहरूसँग हैन खानुभयो। अनि त्यही कुरा म नआउन्जेलसम्म तिमीले यो कुरा गरिराख भनेर भन्नुभयो।
यस्ता कुराहरू सबै चाहिँ हामी घरेलु सङ्गतिबाट सिक्न सक्दछौँ। प्रार्थनामा भक्ति साथ लागिरहन्थे अरे। अनि त्यो घरेलु सङ्गतिमा प्रार्थनाका कुराहरू त्यो पनि हुन्थ्यो अनि उनीहरू प्रार्थनामा लागिरहन्थे। उनीहरूको जीवनलाई देखेर अरू मानिसहरूकोमा र सङ्गतिमै बस्ने मानिसहरूकै हृदयमा पनि यहाँ भनेको छ परमेश्वरको डर, परमेश्वरको भय उत्पन्न हुन्थ्यो। उनीहरूको डर उनीहरूलाई हुन्थ्यो, प्रभुको भय र डर। प्रेरितद्वारा धेरै अचम्मका काम र चिन्हहरू पनि भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा हुन्थे र तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता पनि बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। एउटा साझा अनि सबै सँगै खाने, सँगै बस्ने त्यति बेलाको समय चाहिँ त्यस्तो थियो। एकै मनको भएर उनीहरू त्यति बेला चर्च थिएन अनि मन्दिरमा जान्थ्यो। अनि यहुदीहरूकै मन्दिरतिर गएर उनीहरू प्रार्थना गर्ने, उपस्थित हुने त्यो पनि गर्थ्यो भने घर घरमा आएर फेरि रोटी भाँच्ने काम उनीहरूले गर्थे। तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। सबै मानिसहरूबाट शुभकामना, शुभ इच्छा, शुभेच्छा पाउँदै उनीहरू बस्थे। अनि त्यसपछि परमेश्वरले नै होइन उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। अब घरेलु सङ्गतिको महत्त्व, घरेलु सङ्गतिको भूमिका, होइन, घरेलु सङ्गतिले गर्नुपर्ने काम कुराहरू हामीले हेर्दाखेरि के पाउँछौँ त भन्दा घरेलु सङ्गतिहरू चाहिँ हुनुपर्ने, किन नजिकको मानिसहरूलाई, छिमेकीहरूलाई, आफन्तहरूलाई प्रभुमा आउन, प्रभुमा ल्याउन चाहिँ यसले धेरै सहायता गर्छ। चर्च भनेपछि मान्छेलाई डर लाग्न सक्छ अनि धेरै हुन्छ होइन, अप्ठ्यारो पनि लाग्न सक्छ। तर घरेलु सङ्गति भनेको 5-6 जना 10 जना हुन्छ, आफ्नो आफ्नो चिनाजानीहरू यस्तो हो उस्तो हो भन्यो अनि त्यहाँ राख्यो, कुराकानी गर्यो, बस्यो, कुनै पनि डर, चिन्ता, थ्रेट जस्तो हुँदैन। त्यस कारण घरेलु सङ्गतिको महत्त्वको विषयमा अनि जिम्मेवारीको विषयमा र भूमिकाको विषयमा हामीले हेर्दै जाँदा चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा। अनि घरेलु सङ्गतिले धेरै ठुलो रोल, भूमिकाहरू खेल्न सक्ने कुरा हामी पाउँदछौँ। अहिले पढेको खण्ड अरू रोमी 16 अध्यायको 3 र 5, पहिलो कोरिन्थी 16को 19 पद, त्यस्तै प्रकार कलस्सी 4को 15 पद, फिलेमन 2, यी सबै खण्डहरू हेर्दा चाहिँ सुरुको मण्डली परिवारहरू चाहिँ घर घरमा सङ्गति गर्थे भन्ने त्यहाँ बुझ्छ है। घर घरमा सङ्गति गर्थे, किन उनीहरू त्यति बेला हाम्रो जस्तो यहाँ ठुलो घर, चर्च त्यस्तो कुराहरू बनाउनु पाएकै थिएन। उनीहरू जाने भनेकै त्यही मन्दिरमै जान्थ्यो अनि त्यही नै उनीहरूको प्रार्थनाहरू हुन्थ्यो, भेटघाट हुन्थ्यो। तर अरू बेला चाहिँ आफ्नै घर घरमै उनीहरूको सङ्गति हुन्थ्यो। घर घरको महत्त्व, आवश्यकता, यो घरेलु सङ्गतिको कुराहरू हामी पाउँदछौँ। यही सानो सानो घरेलु सङ्गतिहरूबाट नै आज संसारमा ठुल्ठुलो चर्चहरू बनेका छन्। सुरुवात चाहिँ सानो हुन्छ, तर त्यो बढ्दै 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 गएर अनि त्यसपछि ठुल्ठुलो मण्डलीहरू संसारमा बनेको हामी पाउँदछौँ। अब यो तपाईँले दक्षिण कोरियातिर जानुभयो भने त्यहाँ दक्षिण कोरियामा यति धेरै ठुलो चर्च बनाएको थियो, एउटा सानो विधुवा आमाले सङ्गति खोलेकोबाट भएको अरे। अहिले धेरै मान्छेलाई थाहा छ त्यो चाहिँ सुसमाचारको, अब आजभोलि एजीको नाउँबाट पनि चिनिन्छ होला होइन, त्यो गोस्पल एसेम्ब्ली अफ गड। अनि त्यहाँ चाहिँ यति धेरै मान्छे हुन्छ, फुल गोस्पल चर्च भन्छ। त्यहाँ एकैचोटि 40,000 मान्छे जम्मा हुन्छ है, 35देखि 40,000 मान्छे जम्मा हुन्छ। अनि ठुलो हलमा नअटेर कोठा कोठामा पनि टेलिभिजनहरू, ठुल्ठुलो स्क्रिनहरू राखेर त्यो सबै गरेर 35,000 मान्छेहरू जम्मा हुन्छ त्यो चर्चमा। अनि उनीहरूको अहिलेसम्म पनि, त्यति बेलासम्म पनि भनौँ, सानो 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 घरेलु सङ्गति त हजारौँ, अब मान्छे त अब 35-40 हजारको चर्चमा जम्मा हुन्छ भनेपछि कति चाहिन्छ अब होइन। त्यहाँ त 2-3 हजार घरेलु सङ्गतिहरू, त्यति घरेलु सङ्गतिहरू हुन्थ्यो। हाम्रो त चर्च जस्तै होला, विभिन्न ठाउँमा, धेरै ठाउँमा घरेलु सङ्गतिहरू हुन्थ्यो। त्यसरी त्यो घरेलु सङ्गतिहरू बढेको कारणले गर्दा, राम्रो भएको कारणले गर्दाखेरि अनि त्यो मण्डली चाहिँ यति ठुलो बढेर गएको छ है। त्यो योङ्गी चो भन्ने तपाईँले नाम सुन्नुभएको होला, अनि फुल गस्पल चर्च भन्छ, एकदमै धेरै। अनि घरेलु सङ्गतिलाई धेरै जोड दिन्छ। अनि पास्टरहरू पनि त्यो घरेलु सङ्गति अगुवाहरू पनि ठाउँ ठाउँमा, र अनि हाम्रो यहाँ दक्षिणी भेग उत्तरी भेग भनेपछि उनीहरूले पनि चार भागमा विभाजन गरेर गरेको छ। अनि त्यहाँ ठुल्ठुलो, अब उनीहरूको क्षेत्रको लागि त ठुलो चर्चै हुन्छ त्यो, अनि त्यहाँ पास्टरहरू खटाइदिएको छ। त्यस्तो हिसाबमा चर्चहरू बढ्दै गएको कुरा हामी पाउँदछौँ। अब स्थानीय घरेलु सङ्गतिहरू त्यस ठाउँको निम्ति चाहिँ के हो, ज्योति झै, बत्ती झै, नुन झै खासमा बल्छ। नुन झै स्वाद दिने काम चाहिँ त्यो घरेलु सङ्गतिहरू गर्छ। घरेलु सङ्गतिले खेल्नुपर्ने भूमिकाको कुरा गर्दा के छ त, हामीहरू चाहिँ सानो सानो बत्ती जस्तो हो, त्यो टोलको निम्ति बत्ती, ठाउँ ठाउँको निम्ति बत्ती जस्तो हो। अँध्यारो छ, अनि त्यहाँ हामीहरूको सङ्गतिले गर्दाखेरि के हुन्छ, मानिसहरूले सुन्छ, बुझ्छ, देख्छ। पछि अलिकति उनीहरूलाई जान्ने बुझ्ने इच्छा छ भने हैन, घरेलु सङ्गतिमा आएर सुनेपछि चर्चमा आउन सक्छ। चर्चमा आएर उनीहरू पनि कस्तो हुँदो रहेछ त, र हामी साथीहरू भएको कारणले गर्दा उनीहरूलाई आउनलाई अप्ठ्यारो हुँदैन। त्यस कारणले गर्दा दोस्रो कुरा चाहिँ हामीले स्थानीय घरेलु सङ्गतिहरू चाहिँ ती ठाउँहरू, स्थानीय ठाउँहरूको निम्ति, लोकल ठाउँहरूको निम्ति ज्योति चाहिँ चम्कनुपर्छ, बत्ती चाहिँ बल्नुपर्छ, नुन चाहिँ स्वाद दिनुपर्छ। है, घरेलु सङ्गतिको भूमिकाको कुरा गर्दाखेरि अनि घरेलु सङ्गतिको महत्त्वको कुरा गर्दा चाहिँ कति महत्त्वपूर्ण छ, कति ठुलो भूमिका खेल्न सक्छ यो घरेलु सङ्गतिहरूले भन्दाखेरि यहाँ हामी बत्ती चाहिँ बल्ने, नुन चाहिँ स्वाद दिने, अनि व्यक्ति व्यक्तिलाई प्रभुको वचन पुर्याउने होइन। अब टाढा टाढो उनीहरू जानु पनि सक्दैन, आउनु पनि इच्छा हुँदैन, उनीहरूलाई मतलब पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामी नजिककाहरू नजिकहरूलाई नै सुसमाचार सुनाउने काम कुराहरू पनि त्यही ठाउँबाट हुनुपर्दछ। तपाईँ हामीले याद गर्दछौँ, अन्धकारको ठाउँमा तपाईँले एउटा बत्ती बाल्यो भने त्यहाँ किराहरू पनि सबै जम्मा हुन आउँछ है। जहाँ बत्ती छ त्यहाँ किराहरू जम्मै जम्मा हुन आउँछ। अब त्यस्तै प्रकारले हामी बत्ती झैँ बलिराखेका छौँ भने चाहिँ हाम्रा टोलका मानिस के रहेछ के रहेछ भने सबैजना ज्योतिमा आउन चाहन्छ, बत्तीमा बस्न चाहन्छ, उज्यालोमा बस्न चाहन्छ। अनि हामीले उनीहरूलाई पनि उज्यालो बनाइदिन्छ, सलाइ कोरेर टिक्क बालिदियो भने उनीहरू पनि बल्न थाल्छ। अनि त्यसपछि उनीहरू पनि ज्योति हुन्छ। प्रभुलाई पाएपछि उनीहरू पनि ज्योति, उनीहरू पनि बत्ती हो। प्रभुसँग अङ्ग्रेजीमा भन्छ इन्काउन्टर, जब उहाँसँग भेटघाट गर्ने कुरा हुन्छ, उहाँलाई जब पाउँछ, छुन्छ, के हुन्छ त? त्यो मान्छे पनि बत्ती झैँ बल्छ है। बत्ती झैँ बल्नुपर्छ। हामी सबैजना घरेलु सङ्गतिकार सानो सानो बत्ती जस्तो बल्ने हो। अनि घरेलु सङ्गति ठुलो एउटा सानो भनौँ ठुलो बत्तीको रूपमा हामी हुन्छौँ। अनि त्यहाँ उज्यालो हुन्छ, रमाइलो हुन्छ, गीतहरू गाउँछ, खुसी हुन्छ। अनि त्यहाँ मानिसहरू पनि आउँछ, सुन्छ, कति रमाइलो हुँदो रहेछ होइन। अनि सबै कुरा बाँडचुल गरेर खाइरहेछ, प्रार्थना गरिराखेको छ, हाँसिरहेछ, खुसी छ, सन्तुष्टि छ, आनन्द छ, रमाइलो छ। अनि प्रार्थनाको उत्तर पनि पाएको अनुभवहरू हुन्छ, त्यो आशिषहरू बाँडचुल गर्दाखेरि थाहा हुन्छ। अनि घरेलु सङ्गति एउटा यस्तो प्रकारले होइन ज्योति झैँ चम्कनुपर्छ, बत्ती झैँ बल्नुपर्छ। हाम्रो टोल समाजको निम्ति प्रभुलाई चिनाउने एउटा माध्यम, प्रभुलाई चिनाउने एउटा बाटो हामी आफै पनि र त्यो सङ्गति आफै पनि हुनु पर्यो। त्यसरी हामीले घरेलु सङ्गतिलाई सम्झेर चलाउनु पर्दछ। यो सँगै जोडेर तेस्रो कुरा चाहिँ सुसमाचार सुनाउने एउटा प्रभावकारी माध्यम चाहिँ घरेलु सङ्गति हो। त्यहाँ डर हुँदैन, चिन्ता हुँदैन, कुराकानी गर्ने हो। अनि हामीले पर्चा दिएर बाइबल पल्टाएर विभिन्न धेरै कुरा गर्नै पर्दैन, साधारण कुराकानी गर्ने हो। प्रभुको अनुभवको कुराहरू, आशिषका कुराहरू, साक्ष्यका कुराहरू बाँड्ने हो। कसरी प्रभुले आशिष दिनुभयो, अस्ति प्रार्थना गरेको उत्तर कसरी पाउनुभयो, अनि प्रभुले यति धेरै आशिष दिनुभयो होइन, त्यस्तो कुराहरूबाट उनीहरूलाई प्रभाव पार्ने हो। अनि त्यसैबाट नै सुसमाचार फैलिँदै जान्छ। अब सुसमाचार भनेको ख्रीष्ट येशू को हुनुहुन्छ त, ख्रीष्ट येशूले के गर्नुभयो त, ख्रीष्ट येशूले के गर्नुहुन्छ त, उहाँमा के पाउँछ, के छ, किन हामी क्रिस्चियन भयौँ अथवा यसरी हामी चर्चमा गयौँ, सङ्गतिमा गयौँ, ती कुराहरू नै बाँडचिर गर्ने, बाँडचुल गर्ने काम कुरो जब हामी गर्दछौँ तब टोल समाजका मानिसहरूलाई पनि आशिष हुन्छ। ए यस्तो पो रहेछ हैन, उनीहरूले पनि बुझ्छ। अनि विश्वासै नगरे पनि अलिअलि सुनेको कारणले गर्दा उनीहरूले पनि अलि विश्वास आएको होला, उनीहरूको पनि प्रार्थना राख्छ। अब तपाईँ केही छ भने भन्नुहोस् भनेर हामी भन्छौँ। अनि आफ्नो परिवारको कुरा होला, व्यापारको कुरा होला, छोराछोरीको कुरा होला, हैन, घरको विभिन्न कुराहरू होला, त्यो कुरा राख्छ। अनि हामी प्रार्थना गरिदिन्छौँ। पछि हामीले भेट्दा सोध्छौँ, अनि उसले मतलब पनि राखेको हुँदैन होला, तर प्रभुले उत्तर दिइसकेको हुन्छ हैन, अनि प्रभुमा आउने काम हुन्छ। त्यसरी घरेलु सङ्गति एउटा चाहिँ सुसमाचार सुनाउने ठाउँ, एउटा माध्यम, त्यसको लागि पनि हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। आफआफै घरेलु सङ्गति गर्यो त्यत्तिकै होइन, यो एउटा सुसमाचार गर्ने ठाउँ पनि हो है भनेर हामीले बुझ्नु पर्यो। त्यो भूमिका चाहिँ घरेलु सङ्गतिले निभाउनु पर्यो। त्यसकारण यो घरेलु सङ्गतिको महत्त्व कतिको छ त भन्ने कुरा यसबाट हामी बुझ्न सक्छौँ। चौथो कुरा चाहिँ घरेलु सङ्गति किन गर्नुपर्छ, घरेलु सङ्गतिको महत्त्व के हो भन्दाखेरि घरेलु सङ्गतिमा त यस्तो ठाउँ हो जहाँ एकले अर्कोलाई राम्रोसँग, सजिलोसँग, नजिकबाट चिन्न पाउँछौँ है। घरेलु सङ्गतिमा मान्छे थोरै हुन्छ, 8 जना, 10 जना, 15 जना हुन्छ। अनि हामी सबैको आफ्नो आफ्नो कुरा गर्न भ्याउँछ, प्रार्थनाको विषय पनि राख्न पाउँछ। अब चर्चमा त पाउँदैन हैन, चर्चमा प्रार्थनाको विषय यहाँ राखेर गर्ने भ्याउँदैन। अनि हामी बाहिर उभिँदाखेरि पनि शनिबारको दिनमा अब हामीलाई तपाईँले देख्नुभयो, म त्यहाँ उभिदिन्छु होइन, जय मसीह जय मसीह, टाढैबाट पनि जय मसीह जय मसीह गरेर जान्छ। अब को के, उसको घरमा के भइरहेछ, उसको खाँचो के हो, अब मलाई त थाहा हुँदैन। कोही कोही आएर प्रार्थना गराउँछ। तर हाम्रो 400-500 जना मान्छेमा 30-30 सेकेन्ड मात्रै, आधा मिनट मात्रै एक एकजनालाई दियो भने तपाईँले 400 मात्रै राख्नुहोस् न, 400को कति मिनट हुन्छ? 30-30 सेकेन्ड मात्रै। जयमसी कस्तो हुन्छ जानुहोस्, जयमसी कस्तो हुन्छ जानुहोस् होइन। त्यसो मात्रै गर्दा पनि 400 जना मान्छे भेट्दै 30-30 सेकेन्ड गऱ्यो भने 400को कति मिनट भयो? 200 मिनट भयो होइन। 200 मिनट भनेको फेरि घन्टामा लानुहोस् त, 60ले भाग गरेर कति घन्टा हुन्छ? अब 2 घन्टाकै 120 भयो होइन। 3-4 घन्टा भनौँ न, 500-600 मान्छे 400 मात्र राख्दा पनि 2-3 घन्टा त्यहाँ उभिरहनुपर्छ। जय मसीह नमस्कार, जय मसीह नमस्कार, जय मसीह कस्तो हुनुहुन्छ मात्रै पठाउनलाई। अब त्यो सम्भावना हुँदैन, सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि घरेलु सङ्गतिको महत्त्व, घरेलु सङ्गति गर्नुपर्ने भूमिका, जिम्मेवारी के हो त र हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा एकले अर्कोलाई चिन्ने, एकले अर्कोलाई बुझ्ने, कसको के खाँचो छ, को मान्छे कहाँ बस्छ, कसको छोरा कस्तो छ होइन, त्यो चाहिँ कहाँ देख्छ? घरेलु सङ्गतिमा देख्छ। घरेलु सङ्गतिमा बाँडचुल गर्न पाउँछ, घरेलु सङ्गतिमा आशिष बाँड्न पाउँछ। अनि हामीलाई थाहा हुन्छ फलानाले के गर्दो रहेछ, फलाना कहाँ बस्दो रहेछ, फलानाको छोराछोरी कति रहेछ होइन। यी सबै कुरा चाहिँ हामीले घरेलु सङ्गतिमा बुझ्न पाउँछौँ। त्यस कारणले हामी सबैजना पनि घरेलु सङ्गतिमा जानुपर्छ है, घरेलु सङ्गतिमा जानुपर्छ, भाग लिनुपर्छ। तर त्यसो भन्दा भन्दै पनि हाम्रो धेरै मेच खाली भए जस्तै नै घरेलु सङ्गतिमा गएको छैन होइन। आज मेच खाली भए जस्तै नै को कोलाई बोलाएको त थाहा भएन होइन। घरेलु सङ्गतिको अगुवाहरूलाई बोलायो हो कि कमिटीलाई बोलायो हो कि के हो, तर म त धेरै होला जस्तो पनि लागेको थियो। तर घरेलु सङ्गति हजुर ए एरिया लिडर्सहरूलाई ल अब तपाईँ एरिया लिडर्सहरूले तपाईँको एरियाको लागि यो खबर पुर्याउनु पर्यो है। लिडरहरू आउनुभएको छ, तपाईँ एरिया एरियाको क्षेत्र क्षेत्रको तपाईँहरू अगुवाहरू, लिडरहरू, तपाईँहरूले अब यो कुरालाई लिएर लानु पर्यो, पुर्याउनु पर्यो, त्यो अनुसार अब काम कुराहरू गर्नुपर्छ है।
त्यस कारणले गर्दाखेरि हामी सबैजना घरेलु सङ्गतिमा इन्भल्भ हुनु पर्यो, हामी सबैजना घरेलु सङ्गतिमा भाग लिनु पर्यो। कतिको हाम्रो घरेलु सङ्गति छैन होला है, कति धेरै तपाईँले चर्च मेम्बरहरूलाई सोध्नुहोस् त, भ्याएकै छैन, यस्तो उस्तो होला, अनि घरेलु सङ्गति नै छैन। हामीले अब हामी पास्टरी भए पनि हामी पनि आफ्नो आफ्नो एउटा घरेलु सङ्गति हामीले सुरु गरेका छौँ। हामी चाहिँ थेचोको सुनाकोटेको मिलेर हामी त्यहाँ पनि घरेलु सङ्गति गर्छौँ हामी, होइन। मङ्गलबार मङ्गलबार चाहिँ घरेलु सङ्गति हुन्छ। हामी सबैजना नै कहीँ न कहीँ चाहिँ हाम्रो घरेलु सङ्गति हुनु पर्यो। त्यहाँको मान्छेलाई चिन्नु पर्यो, बुझ्नु पर्यो के कसो हो भनेर, होइन। प्रार्थनामा राख्नु पर्यो, आफू पनि प्रार्थनामा बस्नु पर्यो, गर्नु पर्यो। त्यो काम कुरो चाहिँ हामी एक अर्कोलाई चिन्ने काम घरेलु सङ्गतिबाट मात्रै हुन्छ। अब घरेलु सङ्गतिबाट मात्र नै खासमा एकले अर्काको समस्याहरू बुझ्न सक्ने हुन्छ। एकैचोटि माथि आउँदाखेरि थाहा हुँदैन। हामी बार बार होइन, चक्र भयो, किशोर भयो, हामी कति कुरा गर्छौँ। अब विवाह गर्ने, मगनी गर्ने भन्छ, को के थाहै हुँदैन। घरेलु सङ्गतिमा गइरहेको भएदेखि पो ए फलानुको छोरा पढ्दैछ, यसो आउँदैछ, छिटो जानुपर्ने रे, यसो रे उसो रे, अनि त्यहाँ कुराकानी हुन्छ। अनि यहाँ माथि आउने पनि हो, त्यो घरेलु सङ्गतिमै कुराकानी गर्ने, घरेलु सङ्गतिबाट सम्झाइदिने, घरेलु सङ्गतिबाट बुझाइदिनु पर्यो नि, होइन। अब माथि आउँछ, हामीले चिनेकै हुँदैन, कतिपल्ट त हामीले देखेकै हुँदैन, बुझेकै हुँदैन, कसको छोरा हो, कसको श्रीमती हो, कसको श्रीमान हो, थाहै हुँदैन। त्यस्तो पनि भइरहेको काम पाउँछ। त्यस कारण एकले अर्कोलाई सहायता गर्ने काम चाहिँ घरेलु सङ्गतिले गर्नु पर्यो, माथि आउने होइन। घरेलु सङ्गतिको मान्छेलाई खाँचो पर्यो भने, घरेलु सङ्गतिको मान्छेको समस्या आयो भने, घरेलु सङ्गतिको मान्छेको बिरामी भयो भने, घरेलु सङ्गतिको मान्छेको केही कुराको अभाव भयो भने कसले गर्ने? घरेलु सङ्गतिको मेम्बरहरूले, घरेलु सङ्गतिमै आउने सदस्यहरूले कसले के गर्न सक्छ? मिलेर भेटी उठाउनु हो कि केही गरिदिनु हो कि, त्यहाँबाट पनि सकेन भने माथि आउने हो। अनि पास्टरलाई पनि भनौँ चर्चबाट पनि केही गरौँ न भन्ने हुनु पर्यो। त्यसकारण सुरुको समस्या समाधान चाहिँ कहाँ हुनु पर्यो? घरेलु सङ्गतिमा हुनु पर्यो। तपाईँलाई थाहा छ नि त उसको समस्या के हो, कति दिए पुग्ने हो, कति दिनुपर्ने हो, के गर्नुपर्ने हो, के सल्लाह दिनुपर्ने हो, के अर्ती दिनुपर्ने हो। त्यो चाहिँ घरेलु सङ्गतिको मान्छेले बुझ्छ, अरूले बुझ्दैन, अरू मान्छेले बुझ्दैन, हामीले पनि बुझाइ आउँदैनौँ। त्यस कारणले गर्दा यो घरेलु सङ्गतिमा एकले अर्कोलाई सहायता गर्ने काम गर्नुपर्छ अनि सहायता पनि पाउन सक्छ है। समस्या चाहिँ के हुनु पर्यो? साँचो हुनु पर्यो। अब कतिपल्ट माथि आउँछ, समस्या साँचो नहुन सक्छ, साँचै भए पनि हामीलाई शङ्का लाग्न सक्छ, त्यस्तो पो हुन्छ हैन। त्यस कारण घरेलु सङ्गतिको मार्फतबाट आयो भने घरेलु सङ्गतिको मान्छेले हो यो मान्छे यस्तो यस्तो हाम्रोमा आइरहेको, हामीलाई धेरै थाहा छ भनेर सिफारिस जस्तो त्यहाँ केही कुराहरू भनिदियो, लेखिदियो भने हामीलाई पास्टर र डिकनमा निर्णय गर्न पनि धेरै सजिलो हुन्छ। अब सक्छ भने तपाईँहरू आफू आफै नै घरेलु सङ्गतिको 10 12 जना 15 जना कतिजना हुन्छ हैन, त्यो व्यक्तिहरूले नै पहिला समाधान गर्नु पर्यो, मिलाउनु पर्यो। अब झगडै छ भने माथि एकैचोटि आउने होइन, अनि तलै मिलाउने, आफू आफै मेलमिलापमा कुराकानी गर्ने, त्यसरी चाहिँ हामीले गर्नुपर्छ। छैटौँ कुरा चाहिँ यो घरेलु सङ्गतिको विषयमा कुराकानी गर्दा एकले अर्कोलाई उत्साह दिने काम, अनि यो समस्या समाधान भनेपछि एकले अर्कोलाई उत्साह दिने कामहरू चाहिँ घरेलु सङ्गतिमा हुन्छ। अरू ठाउँमा कुराकानी गऱ्यो भने के हुन्छ? लाज हुन्छ, अप्ठ्यारो हुन्छ होइन। तर व्यक्तिगत दुई तिनजनामा मात्रै अथवा त्यो सानो समूहमा भन्यो भने हुन्छ भन्ने लाग्छ भने त्यही नै गर्नु सक्छ। त्यसमा पनि अप्ठ्यारो लाग्छ भने व्यक्तिगत त्यो घरेलु सङ्गतिको अगुवा होइन, घरेलु सङ्गतिको नजिकको चिन्ने मान्छेसँग चाहिँ तपाईँहरूले कुराकानी गर्नुपर्छ अनि एकले अर्कोलाई उत्साह दिने काम चाहिँ घरेलु सङ्गतिले गर्छ। अब हामीले सधैँ भनिरहेको हिब्रू 10:25 के भन्छ?
कसै कसैको बानी भए झै चर्च नआउने बानी है, त्यो बानी चाहिँ चर्च नआउने बानी, घरेलु सङ्गतिमा नआउने बानी भए झै हामी त्यस्तो नहौँ। हामी चाहिँ के हो? हामी चाहिँ सङ्गतिमा जाने बानी बसालौँ, चर्चमा जाने बानी बसालौँ भनेर भनेको हो हिब्रूमा। त्यसकारण हामी जो जति छौँ हामीले उत्साह दिने, सहायता गर्ने, सहायता लिने, उत्साह लिने काम कुराहरू हामीले गर्नुपर्छ। अघि भने जस्तै 7 नम्बरमा चाहिँ सरसल्लाह परामर्श दिन त्यो सानो झुन्ड भएको कारणले गर्दाखेरि सजिलो हुन्छ। परामर्शको कुराहरू, सल्लाहका कुराहरू, विवाहको कुरा हुन्छ कि व्यापारको कुरा हुन्छ कि घर बनाउने कुरा हुन्छ कि अनि विभिन्न घरको सानोतिनो भए पनि समस्याका कुराहरू छ भने तपाईँले त्यहाँ व्यक्तिगत रूपमा अथवा 4-5 जना 10-12 जना हुने ठाउँमा अनि सबैले आइडिया दिन्छ। सबै मान्छेले के गर्छ त विचारहरू राखिदिन्छ, यस्तो गर्नुपर्छ होला, यो यस्तो हो। अब कसै कसैको अब काम गरेर खान मन लागेर पनि कामै पाएको हुँदैन, होइन? अनि त्यहाँ बाँड्दाखेरि के हुन्छ, ए फलाना ठाउँमा खाली थियो, मैले यो सुनेको थिएँ, त्यहाँ जानुहोस्, म भनिदिन्छु, म सोधिदिन्छु, नम्बर दिन्छु। अनि त्यसरी पनि हामीले एकले अर्कोलाई सहायता गर्ने र यो परामर्शको कुराहरू सानोतिनो परामर्श, सल्लाह, अर्थी दिन पनि त्यो ठाउँको लागि राम्रो हुन्छ। त्यसकारण हामीहरूले चाहिँ यी काम कुराहरू गर्नुपर्छ। अब त्यहाँ चाहिँ हामीलाई समयको त्यति हतार हुँदैन है, अनि फेरि बेइज्जतको महसुस पनि हुँदैन। हामी नै हौँ, परिवार हौँ, सानो छौँ, अनि कुराकानी गऱ्यो होइन, अनि सरसल्लाहहरू लियो, त्यस अनुसार चाहिँ काम कुराहरू हुन्छ र गर्नुपर्छ। त्यस कारण परामर्श लिने दिने, सल्लाह लिने दिने, सबै काम कुरो चाहिँ घरेलु सङ्गतिमा भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यहाँ भरोसा गर्नु पनि सक्छ होइन, हामीलाई थाहा पनि हुन्छ कतिसम्म गर्न सक्छ गर्न सक्दैन, त्यो कुराहरू थाहा हुन्छ। अर्को आठौँमा मैले राखेको चाहिँ यो हामीहरूको घनिष्ठता र यो उत्तरदायित्व भन्छ होला एकाउन्टेबिलिटीलाई होइन। उत्तरदायित्वको कुरा, एकाउन्टेबिलिटी, को को माथि उत्तरदायित्व छ, भरोसा गर्नुपर्छ, सम्झनुपर्छ, गर्नुपर्छ, मैले कसमाथि होइन रिपोर्ट दिनुपर्छ, जिम्मेवारी लिनुपर्छ, यो चाहिँ घरेलु सङ्गतिबाट हुन्छ खासमा है। हामी परिवारका सदस्यहरू हाम्रो घनिष्ठता सम्बन्ध एकदम नजिकको चाहिँ घरेलु सङ्गतिमा हुन्छ। नजिकपनको कुरा गर्ने हो भने चाहिँ घरेलु सङ्गतिको हुन्छ। अब अरू मान्छे चर्चमा त आउँछन्, हामीले देखिरहेको, अनुहार पनि देखिरहेको, कतिको नाम पनि थाहा त होला, तर हाम्रो सम्बन्धको कुराहरू त्यति नजिक घनिष्ठ हुँदैन। इन्टिमेसी भन्छ अङ्ग्रेजीमा, त्यो हुँदैन। त्यसले गर्दा हामी मनको कुरा, घरको चिन्ता फिक्री सबै हामी अरूलाई बाँड्न सक्दैनौँ, अरूहरूसँग हामी बाँडचुल गर्न सक्दैनौँ। जो नजिकको हामीलाई अनुभव हुन्छ होइन, जसले हामीलाई सहायता गर्ला, जस्तो पनि छ, माइन्ड गर्दैन भन्छ नि अङ्ग्रेजीमा होइन, त्यस्तो चित्त दुखाउँदैन, मनमा केही लिँदैन, त्यस्तो व्यक्तिसँग हामी आफ्नो समस्या बाँडचुल गर्न सक्छौँ। बाँडचुल गरेर मन पनि गर्छ। तर अब चिनाजानी छैन भने, नजिकताको घनिष्ठता छैन भने त्यो व्यक्तिसँग कुराकानी गर्ने मन हुँदैन, आफ्नो दुःख कष्ट बाँड्ने मन पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो घरेलु सङ्गतिमा जानुपर्ने कारण चाहिँ घरेलु सङ्गतिमा हाम्रो घनिष्ठता हुन्छ, एकाउन्टेबिलिटीको कुरा, उत्तरदायित्वको कुराहरू पनि हुन्छ, कसले गर्नुपर्ने, कसलाई भन्नुपर्ने, यी सबै कुराहरू पनि हुन्छ। यो सम्बन्ध सङ्गति घरेलु सङ्गतिमा राम्रो हुन्छ अनि हुनु पनि पर्छ, एकदमै महत्त्वपूर्ण कुरा हो। 9 नम्बरमा हामीले हेर्दा राम्रोसँग बाइबलको शिक्षा सिक्ने हो भने, सिद्धान्तका कुराहरू बुझ्ने हो भने हामी यति समूहमा अप्ठ्यारो हुन्छ। त्यस कारणले घरेलु सङ्गतिमा शिक्षा सिद्धान्त राम्रोसँग बुझ्न र बुझाउन सकिन्छ। के हो खासमा हाम्रो डक्ट्रिन, हाम्रो सिद्धान्त, हामीले विश्वास गरेको कुरा, हाम्रो विश्वास भनेको कुरा चाहिँ के हो त भनेर बुझ्ने हो भने घरेलु सङ्गतिमा चाहिँ कुराकानी गर्न सकिन्छ है। अरू सबैको सामु चाहिँ गाङ्लङ गुङ्लुङ हुन्छ, केले कसले के भन्छ के के भन्छ। त्यस कारण बुझ्न र बुझाउन, सिक्न र सिकाउन यो ठाउँ एकदमै राम्रो हुन्छ, जहाँ छलफल गर्न सक्छ, जहाँ प्रश्न उत्तरहरू गर्न सकिन्छ, जहाँ अनुभवका कुराहरू बाँड्न सकिन्छ, एकले अर्कोलाई हैन बताउन सक्छ, दोहोरो कुराकानीहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यो ठाउँ चाहिँ एकदमै अङ्ग्रेजीमा भन्छ sound system, sound doctrine, sound teaching त्यहाँ हुन्छ। खासमा ठिक कुरा, राम्रो कुरा, सिद्धान्तको कुरा सिक्ने बुझ्ने हो भने चाहिँ हामी घरेलु सङ्गतिमै सिक्नुपर्छ। अब चर्चबाट सिकाउनु त सिकाउँछ, तर चर्चबाट चाहिँ धेरै जेनरल भन्नको कसो हुन्छ, साधारण भएन, त्यो भेग जस्तो होइन, साधारण सबैलाई मिल्ने मात्रै कुरा गरिराखेका हुन्छ यहाँ चर्चबाट चाहिँ, यहाँ पुलपिटबाट बोल्नु पर्दा, किनभने कस्तो मान्छे आइरहेको छ, को के त आउँदैन। अनि त्यहाँ सिद्धान्तको कुराहरू धेरै डिटेल जाँदाखेरि अमेलका कुराहरू होइन, नमिल्ने कुराहरू जस्तो पनि लाग्ला नयाँ आउनेहरूलाई। त्यस कारणले गर्दाखेरि घरेलु सङ्गतिमा चाहिँ एकदमै आफ्नो व्यक्तिगत नबुझेको कुराहरू सोध्न सक्छ। अनि त्यो ठाउँलाई हामीले मौकाको रूपमा लिनु पर्यो। त्यो ठाउँलाई हामीले घरेलु सङ्गतिले भूमिका खेलिदिनु पर्यो। जो जान्न चाहन्छन्, बुझ्न चाहन्छन्, त्यो व्यक्तिलाई एउटा सिक्ने मौका हो। घरेलु सङ्गतिमा अर्को कुरा हामीले गर्ने हो भनेदेखि चाहिँ यो लिडरसिप डेभलप गर्ने अथवा अगुवाहरू निर्माण गर्ने कुरा पनि त्यहाँ हुन सक्छ है। बोल्नै नजान्ने, बोल्नै लजाउने होइन, त्यस्तो व्यक्तिलाई सुरुको एउटा प्रार्थना गर्न लाउने हो कि, अनि हामीले नै प्रश्नको उत्तर पनि दिएर त्यो मान्छेले लगाएको कालो टोपी कस्तो रङको छ भनेर सोध्यो भने कालो रङकै लगाइरहेछ, कालो रङकै भनिरहेछौँ, अनि तैपनि उसलाई के भनौँ के भनौँ भएर कस्तो रङको छ, उसलाई बोल्न मात्रै लाउने हिसाबमा भएकै कुरालाई मात्रै नै भन्न लाउने। कतिपल्ट कोही मान्छे बोल्दै बोल्दैन होइन, घरेलुसँग बोल्दै बोल्दैन, एकजना मान्छे ट्याउ ट्याउ ट्याउ, एकजना मान्छे कराएको कराए हुन्छ, बोलेको बोलेकै हुन्छ फेरि। त्यस कारण गर्दाखेरि यो सञ्चालकले पनि अलिकति याद गर्नुपर्ने कुरा के हो त, कसले धेरै बोल्छ, कसले थोरै बोल्छ, नबोल्नेलाई उसलाई अब बाइबल एउटा खण्ड पढ्न दिने हो कि त्यहीँ भएको प्रश्नको उत्तर होइन, त्यहीँ भएको उत्तरलाई पढ्न मात्रै दिने। के भनेको छ त, यस्तो यस्तो, कस्तो राम्रो भन्यो ल होइन, त्यसो भन्दा होला त्यहीँ भएकै भन्दाखेरि पनि उत्साह हुन्छ। यो सबै काम कुरो चाहिँ कहाँ हुन्छ? घरेलु सङ्गतिमा हुन्छ। धेरै भएको ठाउँमा गर्न डर पनि हुन्छ, लाज पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ। तर घरेलु सङ्गतिमा चाहिँ हामीले सबैलाई बोल्न दिने, सबैले बोल्न पाउने मौका हो। अनि हाम्रो अगुवापन विकास गर्ने, अगुवापन तयार गर्ने, अगुवा तयार गर्ने ठाउँ पनि हो। त्यहीँबाट प्रार्थना गर्न सिक्छ, त्यहीँबाट लिड गर्न सिक्छ, सञ्चालन गर्न सिक्छ। एउटा गीत गाउने, प्रार्थना गर्ने, त्यसपछि गीतहरू गाउँदै जाने, अनि त्यसपछि वचन दिने, अनि प्रार्थनाका विषयहरू राख्ने होइन, अनि त्यसपछि कसले प्रार्थना गर्ने, अनि सिद्ध्याउने, चिया खाजा खाने, चियाको लागि प्रार्थना गर्नु भन्ने, यो सबै सिस्टम चाहिँ सिकेको हुन्छ। अनि त्यो हेर्दा हेर्दा हेर्दा, सुन्दा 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 कण्ठ भइसकेको हुन्छ होइन। अनि त्यो अनुसार नगर्दाखेरि हामीलाई कस्तो लाग्छ, भएन भएन भएन, कति दिदीबहिनीलाई त्यस्तो भइसकेको छ। एउटा कोरस गाउँ, त्यसपछि प्रार्थना गरौँ, एकैचोटि प्रार्थना गरेर हुँदैन, ए कोरसै नगाई प्रार्थना गरेछ भन्ला होइन कतिले, कोरसै नगाई प्रार्थना गरेर पनि हुन्छ होइन, कोरसै नगरी ल हाम्रो सङ्गतिको लागि प्रार्थना गरौँ अनि सुरु गरेर पनि भइहाल्छ नि, त्यसपछि कोरस भजनहरू गाउँदै गए पनि हुन्छ। अब यो बानी भएको कारण त्यस्तै होला, त्यो भएन भने त के नमिलेको जस्तो हामीलाई लाग्न सक्छ होइन। त्यस कारणले विभिन्न तरिकाबाट गर्न सक्छ, तर जसो गरे पनि हुन्छ। तर त्यो कन्टेन्ट भन्छन्, त्यो सामग्रीहरू चाहिँ त्यहाँ भयो भने भइहाल्छ। प्रार्थना गर्ने, भजन गीतहरू गाउँदै जाने, अनि त्यसपछि वचनको कुराहरू, भेटीको कुराहरू के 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 छ, अनि प्रार्थनाको विषयहरू राख्यो। त्यो सञ्चालन गर्ने व्यक्ति हैन त्यहाँबाट उसले सिक्दै सिक्दै जान्छ। उसलाई युज टु भन्छ नि अङ्ग्रेजीमा, बानी हुन्छ, सधैँ गरिरहेको भएर बानी हुन्छ, डर पनि हुँदैन, केही पनि हुँदैन, जहाँ पनि त्यस्तै चलाउने हो हैन। यहाँ भनौँ शनिबारको सेवा सञ्चालन गर्न आउँदा पनि त्यही नै हो नि। अझ यहाँ त झन् सहिलो होला, किनभने क्वायर ग्रुपले सबै गरिदिन्छ, आफूले भन्ने मात्रै हो। क्वायरले गएपछि ल यो प्रार्थना गरौँ, आजको सेवालाई प्रभुको हातमा राखौँ भन्यो, अनि त्यसपछि म क्वायर ग्रुपलाई दिन्छु, स्तुति प्रशंसा सबै उहाँले अगुवाई गर्नुहुन्छ भन्दै आफू चुप लाएर बसे भइहाल्यो होइन। त्यसरी सिक्दै सिक्दै जाने कुरा हो। यो घरेलु सङ्गतिबाट नै प्रार्थना गर्ने, सञ्चालन गर्ने, त्यो कुराहरू वचन दिने, आशिष बाँड्ने, त्यहाँबाट सिक्दै सिक्दै जान सक्छ। अब अर्को दसौँमा अथवा एघारौँमा, दसौँमा यहाँ एक अर्काको आत्मिक स्तर, स्पिरिचुअल लेभल बुझ्न सकिन्छ है। त्यो मान्छेले कति बुझ्या रहेछ, त्यो मान्छेको विचार कति ठिक रहेछ, त्यो मान्छेले के सोच्दो रहेछ भन्ने कुरा चाहिँ कुरा गरेको तरिकाबाट त्यो मान्छेको आत्मिक जीवन स्तर हामी नाप्न सक्छौँ है। अब उसलाई भन्ने कुरा त आएन, तर कतिको बुझ्या रहेछ, कति प्रभुको नजिकमा रहेछ, बाइबल कतिको जानेको, बाइबलको कुरालाई कति बुझ्या रहेछ भनेर यहाँ छलफल गर्दा, सोधखोज गर्दा, सबै कुराहरू गर्दाखेरि बुझ्न सकिन्छ। त्यो थाहा भएपछि अगुवाले के गर्नुपर्छ, त्यस्तै अनुसारको वचन पनि घरेलु सङ्गतिकै बाइबल स्टडीमा पनि लानु पर्यो हैन। एबिसी भन्छ नि अङ्ग्रेजीमा, एबिसी भनेको के हो? बेसिक टिचिङ्स, अनि आधारभूत शिक्षा हैन। आधारभूत शिक्षै जानेको छैन भने ठुल्ठुलो शिक्षा त गाह्रो हुन्छ हैन। नर्सरीमा, केजीमा नपढिकन ए मान्छे गुवाठे ठुलो भएपछि यसलाई 8 क्लासमा राखिदियो, ल 8 क्लासमा त राखिदिन्छ नि उसले। अब नर्सरी केजी 1 क्लासै पढेको छैन, ऊ त झन् ट्वाँ परो बस्छ, के भने के भने उसलाई झन् थाहा हुँदैन नि। एक कदम, दुई कदम, एक स्टेप, दुई स्टेप, एक खुड्किलो, दुई खुड्किलो, तीन खुड्किलो, त्यसरी लग्यो उसलाई गाह्रो हुँदैन। अङ्ग्रेजीमा भन्ने चलन छ नोन टु अननोन, जानेकोबाट नजानेकोमा सार्नुपर्छ बिस्तारै। ए यस्तै त्यो जस्तै पो भने, त्यो जस्तै पो भने, त्यसरी हो नि त। नत्र हामी एकैचोटि एसएलसी दियो भने त मान्छे ठुलो भएर के गर्ने हैन। हाम्रो बुवा आमा बाजे बज्यैलाई ल एसएलसी दिनु, बुढो भइसक्यो भइहाल्यो नि, कहाँ क्लास एक क्लासमा राखिराख्ने भनेर एसएलसी दिनु लाग्यो भने हुन्छ त? हुँदैन। भर्ना त गर्ला, तर ऊ आफैले पढ्न बुझ्न केही पनि सक्दैन। त्यस कारणले गर्दा हामीले स्तर अनुसार पनि एबिसीको भनेको क ख ग भने जस्तो त्यस्तो शिक्षाहरू पनि चाहिन्छ। सुरुबाट फेरि हामीले सिकाउँदै पनि जानुपर्ने हुन्छ। त्यसकारण हामीले एक अर्काको आत्मिक स्तर, स्पिरिचुअल लेभल बुझ्न सकिन्छ अनि एकले अर्कोलाई हामीले सुधार गर्ने, करेक्सन गर्ने, यो यस्तो होइन यस्तो हो, तपाईँको बुझाइ त यता गएछ तर खास चाहिँ यो है, वचनले भन्न खोजेको हामीले विश्वास गरेको चाहिँ यस्तो हो भनेर हामीले भन्नुपर्ने हुन्छ। कतिपल्ट त सिद्धान्त बुझ्या हुँदैन। सिद्धान्त भनेको चाहिँ के हो त? साधारण रूपमा भन्ने हो भने हामीले विश्वास गरेको कुरा के हो, हामीले विश्वास गरेकोलाई सिद्धान्त भन्छ है। हाम्रो टिचिङ्सहरू, शिक्षाहरू जे जति हामी सिकाउँछौँ नि त्यो सिद्धान्त हो। खासमा जे विश्वास गर्छौँ त्यो चाहिँ सिद्धान्त हो। अब हाम्रो आत्मिक जीवन यस्तो उस्तो त्यो पनि एउटा सिद्धान्तको रूपमा त आउँछ होइन, आत्मिक जीवन कोषको लागि। तर खास परमेश्वरको विषयमा, मुक्तिको विषयमा हामीले अध्ययन गरेर सिकाउने कुरा चाहिँ सिद्धान्त भन्छ। तर हाम्रो जे विश्वास छ त्यो नै सिद्धान्त हो। त्यो कुराहरू हामीले घरेलु सङ्गतिमा बिस्तार बिस्तारै राम्रोसँग सच्याउँदै ठिक कुराहरू हामीले सिकाउँदै जानुपर्छ। अब यो घरेलु सङ्गतिमा अब हामी त्यति गर्दैनौँ प्रभु भोजको कुराहरू, त्यहाँ पनि गर्न सक्ने पनि बाइबलले बताएको छ। घरेलु सङ्गतिमा पनि प्रभुको मृत्युको सम्झना गर्ने यस्तो है तरिका।
मण्डलीमा जाँदाखेरि उनीहरू छक्क नपरोस्। त्यो पनि चलन छ र थियो भनौँ होइन। अहिले हामीले त गरेका छैनौँ, हामी मण्डलीमै एकैचोटि नै यो प्रभुभोज दिने कामहरू गर्छौँ। तर घरेलु सङ्गतिमा यो यस्तो हो, यो यस्तो हो भनेर त्यहीँबाटै शिक्षा दिएर ल्यायो भने मान्छेहरू अलमलमा पर्दैन, छक्क पर्नु पर्दैन, ए कस्तो रहेछ प्रभुभोज भने त होइन। त्यस्तो कुराहरू अब हाम्रो यहाँ चाहिँ अब देखिरहेको हुन्छ होइन, जो जो त आइरहेछन् उनीहरूले देखिरहेको पनि हुन्छ, तर कतिले चाहिँ देखेकै हुँदैन, त्यस्तो पनि हुनसक्छ। अब अर्को 12औं कुरा चाहिँ यो अनौपचारिक सङ्गति, साधारण सङ्गति हुन्छ। अब अघि पनि भने यो अनौपचारिक सङ्गति भएको कारण यस्तै हुनुपर्छ भन्ने छैन, घरेलु सङ्गति भनेको यस्तै हुनुपर्छ भन्ने छैन, यो जसरी गरे पनि हुन्छ। त्यहाँ हामी हाँस्न सक्छौँ, त्यहाँ हामी हल्ला गर्न सक्छौँ, त्यहाँ हामी ढिलो सुरु गर्न सक्छौँ, छिटो सुरु गर्न सक्छौँ, बिचबिचमा अरू कुराहरू गर्न सक्छौँ, धेरै कुराहरू चाहिँ घरेलु सङ्गतिमा गर्न सक्छ। सङ्गति सुरु नगरिकन मान्छेहरू कुराकानी गरिरहेको हुन्छ, हाँसिरहेको हुन्छ, अनि कोही कोहीलाई कस्तो लाग्छ भने सङ्गति सुरु गरौँ न, के हाँसिरह, यत्तिकै बिताउनु हो क्या हो भनेर पनि भन्छन्। त्यो पनि सङ्गति नै हो, हाँस्नु बस्नु कुराकानी गर्नु पनि सङ्गति नै हो है। सङ्गति भनेकै सँगै बसेर कुराकानी गर्ने, बाँडचुल गर्ने, त्यो सङ्गति हो। त्यस कारणले गर्दाखेरि यो अनौपचारिक सङ्गति, साधारण सङ्गति, जहाँ हाँस्न, हँसाउन, हल्ला गर्न, के के कुराहरू गर्न हामी फ्री हुन्छौँ, अरू ठाउँमा गर्न पाउँदैन है, फ्री हुन्छ त्यो ठाउँ। त्यसकारण घरेलु सङ्गतिको महत्त्वको कुरा त्यहाँ हामी बुझ्न सक्दछौँ। घरेलु सङ्गतिको कुराहरू चाहिँ राम्रो बुझ्न सक्छ र हुन सक्छ। अब अर्को कुरा चाहिँ यो घरेलु सङ्गतिहरू, सानसानो सङ्गतिहरू हामीले गर्दै गयौँ भने चाहिँ 13औँमा हामीले के पाउन सक्छौँ भन्दाखेरि खास सानो सानो मण्डलीहरू, यसरी ठुलो मण्डली छैन भने चाहिँ त्यहाँ कसै कसैले के भन्ने गरेछ भने हाउस चर्चेस, घरेलु सङ्गति नै चर्च, त्यो हिसाबमा चाहिँ त्यहाँ फुल टाइम वर्कर्सहरू चाहिँदैन है। घरेलु सङ्गति चलाउनलाई फुल टाइम भन्छ नि हामी, पूर्णकालीन सेवक, पूर्णकालीन स्टाफ तलब दिएर राख्नु पर्दैन, आफू आफू गर्ने हो, आफू आफू त्यो घरको अब को हो के हो, नजिकको जो छ, जसले गर्न सक्छ सङ्गति सुरु गर्ने हो, अगुवाई गर्ने हो, उसले सञ्चालन गर्ने हो, वचन दिने हो कसैलाई। अनि त्यो हिसाबमा हामीले हेर्ने हो भनेदेखि चाहिँ हामी कसैले पनि फुल टाइम पेड भन्छौँ, त्यसरी तलब दिएर हामीले राख्न पर्दैन होइन। अब ठुलो हुँदै गएपछि के हुन्छ त, सबैजनाले गर्न भ्याउँदैन, गर्न पनि सक्दैन, जान पनि भ्याउँदैन। त्यही कारणले गर्दाखेरि फुल टाइम पूर्णकालीन सेवक भनेर पूर्णकालीन तलब दिएको स्टाफहरू राख्नुपर्ने कारण चाहिँ त्यो हो। किनभने त्यहाँ धेरै सिस्टमहरू अब हुँदै जान्छ, गर्नु पनि कामकुरो धेरै हुन्छ, अनि त्यही कारणले गर्दा चाहिँ फुल टाइम राख्नु पर्यो। अब घरको सानो सानो सङ्गतिलाई अनि स्टाफ राख्नै पर्दैन नि, आफ्नो आफ्नो सङ्गति हुन्छ, आफू आफू गर्छ। अनि त्यति बेला चाहिँ घरेलु चर्च है, हाउस चर्चेस भन्छ, घरेलु मण्डलीहरू, घरेलु चर्चहरू चलेको थियो। त्यति बेला उनीहरूको कोही पनि स्टाफ थिएन, कसैलाई पनि उनीहरूले पे गरेको थिएन अथवा तलब दिएको थिएन। आफ्नो आफ्नो काम गर्ने हो, आफ्नो आफ्नो होइन घर घरमै सङ्गति गर्ने हो, पालो पालो गर्ने हो, बाइबल अध्ययन गर्ने हो। अब भोलिपल्ट अथवा अर्को दिनमा कसकोमा गर्ने, त्यहाँ कुरा गर्ने, फेरि अर्को पालो कसकोमा गर्ने, घरेलु सङ्गति टर्न बाई टर्न त्यसरी गर्दै जाने, फुल टाइम चाहिँदैन। तर अब हाम्रो ठुलो भएको कारणले त्यो सबै पनि एक ठाउँमा जम्मा भएर पनि हामी विभिन्न कामहरू गर्ने भएको कारणले गर्दाखेरि हामीलाई फुल टाइम चाहिन्छ। तर सानो सानोमा गाउँघरमा हेर्ने हो भनेदेखि चाहिँ खासमा आफ्नो आफ्नो काम गरेर नै बाइबल स्टडीहरू दिने हो, सेवा सञ्चालन गर्ने हो, सबैजना काम गरेर हुन्छ, सबैजना चर्चमा त्यही दिनमै आउने हो, तर लिडरले अलिकति बढी खट्नुपर्ने हुन्छ। 15औँको कुरा गर्दाखेरि चाहिँ अघि पनि भने जस्तो लाग्यो, अक्रिस्चियनहरू सहिलोसँग सङ्गतिमा आउन सक्ने, ल्याउन सक्ने, वास्ता पुर्याउन सक्ने त्यो ठाउँ हुन्छ है। अन्य जातिहरू भनौँ हामी, अथवा विश्वास नगरेकाहरू भनौँ, अन्य जातिभन्दा अर्कै सुनिन्छ खासमा कतिपल्ट होइन। अन्य जाति भनेको चाहिँ क्रिस्चियन बाहेकको, यहुदी बाहेकको मानिसहरूलाई त्यसो भन्ने चलन थियो। त्यसकारण प्रभुलाई विश्वास गर्न बाँकी अक्रिस्चियनहरू, गैर क्रिस्चियनहरू जो चाहिँ समाजमा चाहिँ प्रभुलाई चिनेको छैन ती व्यक्तिहरूलाई पनि प्रभुमा ल्याउनलाई अनि सहिलोसँग सङ्गतिमा आउन, उनीहरूलाई ल्याउन, वास्ता पुर्याउन सक्ने ठाउँ चाहिँ घरेलु सङ्गति हो। अघि नै भने उनीहरूलाई डर भय त्यस्तो कुरा होइन, आफ्नै चिनाजान त हो होइन। टोल सङ्गतिमा टोलकै मान्छे चिना जान्ने हुन्छ, तिमीहरू के गर्छ भन्ने होला, हामी यस्तो यस्तो गर्छौँ, आउनुहोस् न, बस्नुहोस् न, केही छैन, यस्तो केही गर्नु पर्दैन, सुन्ने मात्रै हो होइन। त्यति भन्यो भने उनीहरूलाई सजिलो हुन्छ। अर्को कुरा चाहिँ यो घरेलु सङ्गतिको कुराहरू गर्दा, यो स्वरूपको कुरा गर्दा चाहिँ सतावटको कुराहरू पनि कम हुन्छ है। सतावट, दुःख कष्ट दिने, विरोध गर्ने कुराहरू घरेलु सङ्गति, टोलको सङ्गतिमा चाहिँ कम हुन्छ अथवा गर्दैन भनौँ न, होइन। सतावट, दुःख कष्ट दिँदैन। यो सतावट, दुःख कष्टको समयमा नै धेरै ठाउँमा अब यो घरेलु सङ्गतिबाट सुरु भयो। अरू ठाउँमा ठुल्ठुलो गरेर जम्मा गरेर गऱ्यो भने विरोध आउँछ होइन। बाहिर हामी अहिले पनि त अब नेपालकै परिस्थिति पनि बाहिर बाहिर प्रचार गर्न पाउँदैन भन्ने कुराहरू पनि छ। तर अब कसरी हुन्छ? प्रभुको राज्य विस्तार चाहिँ हामीले बिस्तारै गर्दै चाहिँ जानुपर्छ। त्यस कारणले गर्दा सतावटको समयमा घरेलु सङ्गति चाहिँ अति उपयोगी हुन्छ। हामीले हाम्रो यो पाटन चर्चको इतिहास अलिकति तपाईँले पढ्नुभयो भने पहिला महापालमा हुँदाखेरिको सङ्गतिको कुरा, त्यहाँ एकजना सिआइडी पुलिस आउँथ्यो है, हाम्रै सिभिल ड्रेसमा भनेको हाम्रै जस्तो लुगा लाएर, उहाँ चाहिँ सिआइडी। अनि सङ्गतिमा आउँदै गर्दा उहाँ पनि विश्वासमा आउनुभयो। पछि चाहिँ सताव दुःख कष्टको कुराहरू आउने समय थाहा भएर हामीलाई उहाँले जानकारी दिनुभयो। हाम्रो जानकारी उता लानुको सट्टा उताको जानकारी हामीलाई दिने भयो होइन। अब यस्तो यस्तो हुँदैछ, तपाईँले अर्को शनिबार चाहिँ चर्च बन्द गर्नुपर्छ, यहाँ यस्तो यस्तो आउँदैछ भनेर भनेपछि हामीले 6-7 ठाउँमा हामीले त्यही चर्च थोरै थोरै थियो होइन, थोरै मान्छेमा पनि 7 ठाउँमा गर्नु पर्यो। 6-7 ठाउँमा हामीले चर्च सङ्गति सुरु गऱ्यौँ। त्यो नै के भयो त हामीहरूको निम्ति अगुवा निर्माणमा धेरै टेवा पुऱ्यायो, सहायता भयो। सबै ठाउँमा एकजना चलाउने, एकजना बोल्ने हुनु पर्यो होइन, सबै ठाउँमा झन् दुई दुईजना विकास भयो। त्यसरी यो पाटन चर्च त्यति बेला चाहिँ गाह्रो अवस्थामा त्यो महिनाको एकचोटि मात्रै हामी पुतली सडक चर्चमा प्रभुभोजको लागि जान्थ्यौँ। अरू बेला त्यहाँ यहाँ यहाँ कहाँ कहाँ घरेलु सङ्गति जस्तै घरेलु चर्च हामीले पनि सुरु गर्नु परेको थियो दुःख सतावटको समयमा। तर त्यो समयमा अगुवा पनि बढ्दै चाहिँ गयो, किनभने सञ्चालन जानी नजानी गर्नु पर्यो, वचन बोल्न जानी नजानी वचन बोल्नु पर्यो, अनि त्यसरी चाहिँ विकास हुँदै गएको पनि हो। यो घरेलु सङ्गतिमा राम्रो आत्मिकी खुराकी पाउन सक्छ है। घरेलु सङ्गतिमा एकदमै डिटेल राम्रोसँग बुझ्ने गरी त्यहाँ शिक्षा पाउन सक्ने चाहिँ घरेलु सङ्गति हो। त्यहाँ सोध, अघि भनेपछि सोध्न पनि सक्छ, बिचमै रोक्न पनि सक्छ। अब यहाँ शनिबार यहाँबाट बोलिरहेको छ, तपाईँले बुझ्नु भएन भने त्यहाँबाट सोध्नै मिल्दैन होइन। मैले त बुझेन भन्ने पाउँदैन, बुझे पनि नबुझे पनि सिद्धियो। यहाँबाट जे जे बोल्यो बोल्यो अनि सिद्धियो होइन, थाहा हुँदैन। तर घरेलु सङ्गतिमा त बोल्दै बोल्दाखेरि पनि प्रश्न पनि गर्न पाउँछ, रोक्न पनि पाउँछ, अनि त्यहाँ फेरि त्यसको जवाब दिँदै वचन दिँदै जान पाउँछ। त्यस कारणले गर्दा घरेलु सङ्गति चाहिँ एउटा आत्मिकी खुराकी पाउन सक्ने बुझ्ने ठाउँ त्यो पनि हो। अर्को कुरा चाहिँ मण्डलीको गुणात्मक वृद्धिको कुरा, मैले सुरुमा पनि भने वृद्धिको कुरा गर्ने हो भने चाहिँ खासमा घरेलु सङ्गति विकास हुनुपर्छ। मल्टिप्लिकेसन, गुणात्मक रूपमा मण्डली बढ्दै जाने हो भने यही विभिन्न ठाउँ ठाउँमा टाढा टाढा गाउँले सङ्गति, घरेलु सङ्गति जे जति पनि सुरु भएका छन् त्यही नै मण्डली सुरु हुने हो। अहिले हामीले हेर्ने हो भने जति पनि मण्डलीहरू सुरु भएको छ, पहिला पहिला चाहिँ गाउँको सङ्गति दिउँसो हुने भएकोले गाउँले सङ्गति भन्थ्यौँ हामी, बेलुको बेलुका हुनेले चाहिँ घरेलु सङ्गति भन्थ्यौँ। तर त्यो पनि घरेलु सङ्गति नै हो खासमा। गाउँमा पनि 10-12 जना हुन्थ्यो, 8 जना हुन्थ्यो, 4 जना हुन्थ्यो। अनि त्यहाँ टाढा टाढा हामी सङ्गति दिन जान्थ्यौँ होइन। मच्छे गाउँ जान्थ्यौँ, उता नैकाप जान्थ्यौँ, थानकोट जान्थ्यौँ, फर्पिङ जान्थ्यौँ, फुटुङ जान्थ्यौँ होइन, लेले जान्थ्यौँ, चापागाउँ जान्थ्यौँ। त्यति बेला मण्डली थिएन, लुबु जान्थ्यौँ। अनि त्यही हरेक ठाउँमा अहिले मण्डली सुरु भएको छ होइन। ठाउँ ठाउँमै त्यही घरेलु सङ्गति नै, गाउँले सङ्गति नै, घरमै भएको सङ्गति नै अहिले मण्डलीको रूपमा विकास भएको छ। यसरी हामीले यो चर्चको मल्टिप्लिकेसन, मण्डलीलाई गुणात्मक रूपमा वृद्धि गर्दै जाने एउटा माध्यम चाहिँ यो गाउँले सङ्गति अथवा घरेलु सङ्गति। दिउँसो हुने भएर मात्रै हामीले गाउँले सङ्गति भने हो होइन, तर खासमा चाहिँ घरेलु सङ्गति नै हो। त्यो पनि 5-6 जना भेला हुन्छ, त्यही परिवार मात्रै हुन्छ, तैपनि हामी सङ्गति दिन जान्थ्यौँ। कहिलेकाहीँ नजिकको छिमेकीहरू पनि आउँथ्यो, 10 जना 12 जना पनि हुन्थ्यो। अनि त्यसरी चाहिँ सङ्गतिहरू सुरु भएर अहिले गुणात्मक रूपमा मण्डलीहरू सुरु हुँदै गइराखेको छ। अर्को कुरा अघि नै मैले भनेको, कसैलाई खाँचो तार्नु पर्यो भने होइन, उसको एकदमै आवश्यक छ, घटी कमीमा छ भने चाहिँ, बिरामी नै छ भने पनि सबैले मिलेर आर्थिक सहयोग गर्ने, बिरामीको लागि केही गर्न सक्ने ठाउँ चाहिँ घरेलु सङ्गति हो। अर्को कुरा 20औँमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मुख्य पिइडी अगुवालाई, पास्टर एल्डर डिकन अगुवालाई भार कम हुन्छ। जहीँ तहीँ एल्डर डिकनै जानुपर्ने, जहीँ तहीँ पास्टरै जानुपर्ने भयो भने चाहिँ गाह्रो हुन्छ, असम्भव नै हुन्छ नि होइन। अहिले पाटनमा हामीले हेऱ्यौँ भनेदेखि हाम्रो होला 50, 60, 70 ठाउँमा हाम्रो घरेलु सङ्गतिहरू। अब त्यहाँ हप्ताको एकचोटि यहाँ, हप्ताको एकचोटि त्यहाँ गए पनि सबै ठाउँमा पुग्नलाई त 60 हप्ता चाहिन्छ। 60 हप्ता भनेको एक वर्षभन्दा बढी हुन्छ। त्यस कारणले गर्दा हामीले घरेलु सङ्गतिमा सबै अगुवाहरूलाई हामीले चलायौँ भनेदेखि चाहिँ यहाँ पास्टर एल्डर डिकनहरूलाई चाहिँ भार कम हुन्छ। सबै घरेलु सङ्गतिकै मान्छेहरूले नै गर्ने, त्यहीँको मान्छेलाई डेभलप गर्ने, त्यहीँको मान्छेले चलाउने। अनि अहिले मैले धेरै सुनेको छु, चलाउने नजानेहरूले पनि चलाइरहेछ, बोल्नै नजाने पनि वचन बोल्ने भइसकेको छ, प्रार्थना गर्ने नआउनेहरूले पनि प्रार्थना गर्ने होइन गर्न सक्ने भइसकेको छ। बिहानी प्रार्थनाले पनि त्यसरी डेभलप गर्दै गर्दै अनि गइरहेको हामी पाउँछौँ। त्यसकारण यो घरेलु सङ्गतिमा प्रार्थना गर्न, आराधना गर्न, बाइबल अध्ययन गर्न, प्रचार गर्न, दशमांश दिन, यी विभिन्न कुराहरू सिकाउने ठाउँ पनि हो है। अनि उनीहरूलाई विकास गर्ने ठाउँ पनि हो। अनि घरेलु सङ्गतिको महत्त्वको कुराहरू गर्दै जाँदा, घरेलु सङ्गति लिनु भने अभिभार जिम्मेवारको कुराहरू गर्दै जाँदा यी सबै कुराहरू हामी त्यो ठाउँमा सिकाउन सक्छौँ। धेरै कुराहरू नत्र हामीले बुझाउन सकेका हुँदैन। त्यस कारण दशमांश दिनेदेखि लिएर सबै कुरा हामीले घरेलु सङ्गतिमै सिकाउनुपर्छ। अनि उनीहरूलाई बुझाउनु पनि सक्छ। कति मान्छेले दशमांश दिने भनेको बुझ्दैन होइन। दशमांश 100 रुपियाँ कमायो भने कति दिनुपर्छ भनिरहेको हुन्छ। दसवां अंश भनेको 10मा 1 होइन, 100मा 10, त्यो हिसाबमा बुझायो भने 10वटा खोर्सानी फल्यो भने एउटा छुट्याउनु पर्यो, 100वटा खोर्सानी फल्यो भने 10वटा छुट्याउनु पर्यो होइन। 10 मुरी धान फल्यो भने 1 मुरी छुट्याउनु पर्यो। त्यसरी अब तपाईँले दिनको 100 रुपियाँ कमाउनु भयो भने 10 रुपियाँ छुट्याउने, 500 रुपियाँ कमाउनु भयो भने 50 रुपियाँ छुट्याउने, दिनको 1000 रुपियाँ कमाउनु भयो भने 100 रुपियाँ छुट्याउने। त्यसरी हामीले उनीहरूलाई सहिलो छोटो छोटो सानो सानो गरी सिकायो भने उनीहरूलाई सहिलो हुन्छ होइन। त्यसरी चाहिँ हामीले त्यो घरेलु सङ्गतिको ठाउँमा सिकाउने काम कुराहरू गर्नुपर्छ। अर्को कुरा 22औँ कुरामा चाहिँ हाम्रो वरदान के हो, कसले के गर्न सक्छ, भन्ने कुरा पत्ता लगाउन पनि घरेलु सङ्गतिमा सहिलो हुन्छ है। मेरो वरदान के हो, फलानुको वरदान के हो, कसले के गर्न सक्छ, त्यो ठाउँमा चाहिँ छुट्याउन, त्यो ठाउँमा चाहिँ पत्ता लगाउन सहिलो हुन्छ। सोध्न पनि सहिलो, भन्न पनि सहिलो। अनि कसैलाई प्रार्थना गर्ने मन, सधैँ प्रार्थना गर्ने मन इच्छा छ भने उसलाई प्रार्थना गर्ने दान हैन, वरदानको कुराहरू हुन्छ। कसैलाई देऊ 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 लाग्छ भने दिने वरदान छ। कसैले कोही केहरू दुःख पाएको केही छ भने सहायता गर्ने मन हुन्छ हैन, त्यस्तो हो भने उसलाई सहायता गर्ने दान छ। कसैलाई प्रभुको विषयमा बताउँ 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 लाग्छ, बाहिर जाँदा पनि जहाँ पनि प्रभुको विषयमा बताउने इच्छा लाग्छ भने उसको वरदान सुसमाचार सुनाउने वरदान छ हैन। यसरी त्यही नै अलि अलि अलिअलि गरेर हामीले उनीहरूलाई सिकायौँ भने, बुझायौँ भने अनि त्यो ठाउँमा उनीहरूले पत्ता लगाउन सक्छ, अनि त्यसपछि ठुलोमा उनीहरूले चलाउन सक्छ। त्यस कारणले घरेलु सङ्गतिमा जानुपर्ने, घरेलु सङ्गतिमा मान्छेलाई लानुपर्ने, अनि यी कुराहरू बुझाउनु पर्ने, सिकाउनु पर्ने धेरै कुराहरू हामी पाउँदछौँ है। यो घरेलु सङ्गतिमा सहभागी हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हामी यहाँ पाउँछौँ। कतिपल्ट हामी घरेलु सङ्गति के काम मैले सबै जानेको छु, बुझेको छु हैन, त्यस्तो खालको सोचाइ मानिसहरूमा आउन सक्छ। तर घरेलु सङ्गतिले लिनुपर्ने जिम्मेवारीका कुराहरू हैन, त्यहाँ वास्ता गर्ने कुरा, सहायता गर्ने कुरा, सरसल्लाह दिने कुरा, समस्या घरेलु सङ्गतिमै समाधान गर्ने कुरा, आशिष बाँडचुल गर्ने कुरादेखि लिएर बाइबल अध्ययन गर्ने कुरा, प्रभुमा बढ्ने कुरा, सुसमाचार र चेलापन हैन गर्ने गराउने कुरा, उत्साह दिने, यी सबै कुरा चाहिँ कहाँ हुन्छ त? घरेलु सङ्गतिमा हुन्छ। घरेलु सङ्गतिबाट सुरु हुन्छ। घरेलु सङ्गतिबाटै हामीले सिकाउनुपर्छ। एकैचोटि ठुलोमा गर्न गाह्रो हुन्छ। र यति नै राख्छु म, हाम्रो समय 1 बजेको छ। हामीले घरेलु सङ्गतिको महत्त्वलाई बुझ्यौँ भने, घरेलु सङ्गति गर्नुपर्ने काम कर्तव्यलाई बुझ्यौँ भने र घरेलु सङ्गतिको भूमिकालाई हामीले बुझ्यौँ भने हैन, यो घरेलु सङ्गति कति प्रभावकारी हुनुपर्ने, असल हुनुपर्ने, राम्रो हुनुपर्ने, कायम राख्नुपर्ने, चलाउँदै जानुपर्ने भन्ने चाहिँ हामीले बुझ्छौँ। यसमा धेरै काम पो हुन्छ त, धेरै कुराहरू हुन्छ। त्यस कारण हामी सबैजना घरेलु सङ्गतिमा जाउँ, सिकौँ, अरूहरूलाई पनि घरेलु सङ्गतिमा ल्याउँ, सिकाउँ। हाम्रो टोल समाजमा हामी घरेलु सङ्गति चाहिँ बत्ती चाहिँ बलौँ, ज्योति चाहिँ चम्काउँ, त्यहाँको मान्छेले उज्यालो पाओस्। हाम्रोमा किराहरू अनि यो पुतलीहरू बत्ती बालेपछि के हुन्छ, पुतलीहरू पनि त्यहीँ आउँछ, किराहरू पनि त्यहीँ आउँछ, अनि ती व्यक्तिहरू पनि प्रभुमा बत्तीको नजिक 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 आउँछ। जहाँ ज्ञान बुद्धि आशिषको कुरा, आनन्दको कुरा, रमाइलो कुरा हुन्छ, त्यहीँ त आउँछ नि। अनि मान्छेलाई त्यहाँ गफ गर्न पाएको छ, आशिष बाँड्न पाएको छ, हाँस्न पाएको छ, रमाइलो भएको छ हैन, त्यहाँ मान्छेहरू जम्मा हुन्छन्। अनि हामीले त्यो देखाउनु पर्यो। मान्छेलाई डर नदेखाइकन आउनुहोस्, हेर्नुहोस्, बस्नुहोस्, कस्तो रमाइलो हुन्छ, आशिष पाउँछ भन्यो भने मान्छेहरू आउँछन्। ल हुन्छ, यति नै राख्छु। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। धन्यवाद।